केपी शर्मा ओलीले त अब खुल्लेआम चाहिँ बालेन शाहलाई चाहिँ अब लुसिफर ठग अब झिटी झाम्टो बोकेर चाहिँ अब झापातिर अब मसँग चुनाव लड्न आउने अरे भन्ने खालको चाहिँ उहाँले चाहिँ खुल्लेआम त्यो अभिव्यक्ति दिइरहनु भएको छ कि त्यो कतिको शोभनीय छ सर?
अब त्यो ढङ्गबाट नबोलिदिए हुन्थ्यो भन्ने हाम्रो पनि हो। एउटा राजनीतिक दलको ठुलो नेताको चाहिँ मुख्य जड नै यही हो।
हजुर हजुर,
त्यसमा
भन्न खोजेको हामीले यसलाई यसरी बुझ्नु पऱ्यो, वालेन शाह अब केपी ओलीलाई चाहिँ पछार्नको लागि चाहिँ अब झापा गइरहेछन्, यसरी बुझ्नु पऱ्यो,
अब त्यो मात्रै पनि नबुझ, मैले भने नि यो युगोको पोलिटिक्स भयो है, युगोको
यसरी बुझ्नु पऱ्यो। हजुर, झापामै चाहिँ वालेन शाह किन गयो त चुनाव लड्नको लागि? वालेन शाह झापामै चुनाव लड्नको लागि चाहिँ जानुपर्ने कारण के त भन्दाखेरि केपी शर्मा ओलीलाई हराउनको लागि वालेन शाह चुनाव लड्नको लागि चाहिँ क्षेत्र नम्बर 5 झापामा जानुभएको छ भन्ने कुरा आउँछ कि के वालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट चाहिँ अब चुनावमा जिताएर केपी ओलीलाई चाहिँ पछार्नुपर्छ भन्ने खालको चाहिँ यो अभिव्यक्ति चाहिँ सञ्जालमा आइरहेको छ विभिन्न मिडिया के छ।
यो
अब वालेन शाहले चाहिँ अब झापामा चाहिँ अब ओलीसँग प्रतिस्पर्धा गर्न सक्ला नि त के? झापाका जनताले अब वालेन शाहलाई चाहिँ भोट दिएर जिताउन सक्ला नि त के छ तपाईँको चाहिँ के छ यस विषयमा चाहिँ? अब वालेन शाह चुनाव लड्नको लागि झापा क्षेत्र नम्बर 5मा जाँदैछन्, केपी शर्मा ओलीको गृह जिल्ला भनेर चिनिने झापा जिल्लामा। के छ अब वालेन शाहले चाहिँ अब झापामा चाहिँ अब ओलीसँग प्रतिस्पर्धा गर्न सक्ला नि त के? झापाका जनताले अब वालेन शाहलाई चाहिँ भोट दिएर जिताउन सक्ला नि त के छ तपाईँको चाहिँ के छ यस विषयमा चाहिँ? एकदम व्यापक छ यति बेला यो सञ्जालमा।
अब यस्तो छ, अहिलेको जनमानस कस्तो छ भने जनमानसले सबै कुरा भित्री कुराहरू सबै बुझ्दैन।
हजुर,
उसले मिडियामा आएका जुन सतहमा हामीले देखिएका कुराहरू छ त्यसलाई मात्रै उसले देख्छ। अब मेजर कुराहरू चाहिँ हामीले जनतालाई डेलिभर गर्न नसकेको अवस्थामा यसले चुनाव जित्छ भनेर भन्न सक्दैनौँ।
हजुर,
अब हिजो सोच्दै नसोचेको काठमाडौँ महानगरपालिकामा जुन मत ल्याएर वालेन शाहले चुनाव जित्नुभयो, अहिलेको जनमानस पनि त्यही किसिमको रह्यो, त्यही प्रभावभित्र रह्यो भने वालेन शाहले चुनाव जित्न सक्नुहुन्छ।
जित्नुभयो हो। हजुर हजुर,
अब होइन, यी सबै कुराहरू पुरानो मानिस हो, उहाँलाई सेभ गर्नुपर्छ, अब राष्ट्रको विषयमा सङ्घर्ष गरेको एउटा पात्र हो भन्ने विषयले यही लोकल नेता हो, यसलाई साथ दिनुपर्छ भन्ने विषय त्यहाँको जनता लाग्नु हो भने केपी शर्मा ओलीले जित्न सक्नुहोला।
हजुर हजुर हजुर,
होइन, यसलाई परिवर्तनको आत्मसात गरौँ, केही न केही परिवर्तन दिउँ र दलहरूलाई देखाइदिउँ भन्ने हिसाबले गयो भने वालेन शाहले चुनाव जित्न सक्नुहुन्छ।
सक्नुहुन्छ हो।
यसमा चाहिँ अब भविष्यको कुरा, गर्भमा रहेको कुरालाई मैले अहिले चाहिँ यही हुन्छ भनेर भन्न सक्दिनँ।
जस्तै पछिल्लो समय सञ्जालमा पनि हामीले देख्न सक्छौँ, no KP Oli only Balen, no KP Oli only Balen भन्ने खालको कमेन्टहरू दौडिरहेछन् सामाजिक सञ्जालमा चाहिँ। अब वालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट चाहिँ अब चुनावमा जिताएर केपी ओलीलाई चाहिँ पछार्नुपर्छ भन्ने खालको चाहिँ यो अभिव्यक्ति चाहिँ सञ्जालमा आइरहेछ, विभिन्न मिडियामा आइरहेछ।
यो अहिलेको राजनीति कस्तो भयो भने कसैलाई पसार्छु वा बनाउँछु भन्नेमा मात्रै केन्द्रित भयो।
हजुर,
अब खास गरी वालेन शाहको विषयमा अहिले केही कुरा गऱ्यौँ भने मैले फेरि पनि गाली खान्छु है।
हजुर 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 हजुर,
उहाँले काठमाडौँमा रहेर नेपालको सबैभन्दा बढी स्रोत साधन भएको ठाउँमा उहाँले कति डेलिभरी दिन सक्नुभयो, खास गरी अब त्यहाँको बजेटको कति पर्सेन्ट चाहिँ उहाँले अहिले काम गर्न सक्नुभयो, अब फर्सेट भयो है।
हजुर हजुर, हजुर,
अब त्यसको आधारमा पनि उहाँको मापन हुनुपर्ने।
हजुर,
हामीले के देख्यौँ भने अहिले के छ भने एउटा नयाँ मान्छे भर्खरको विद्यार्थी काठमाडौँ छिर्दै गर्दा थानकोट देख्छ, त्यहाँको सुरुङ मार्ग देखेको छ, थानकोटबाट छिर्दै गर्दा त्यसपछि कलङ्कीसम्ममा फोर लेन बाटो छ त्यो देख्छ, त्यसपछि सानेपा, त्यसपछि अब कलङ्कीबाट उता कोटेश्वरसम्मको लेनहरू देख्छ, त्यसपछि उता भक्तपुरतिरको लेनहरू देख्छ। यी सबैलाई काठमाडौँको रूपमा मापन गरेको छ नि त।
हो, हजुर हजुर,
यी सबै कुरालाई काठमाडौँमा मापन गर्दै गर्दा काठमाडौँ त निकै परिवर्तन भएको भन्ने देख्छ, महसुस गर्छ।
हजुर हजुर,
त्यसले गर्दा यी सबै कसले गरेको भन्दा वालेन शाहले नै गरेको रहेछ कि भन्ने आम जनमानसमा भएको कारणले वालेन शाहप्रतिको अलिकति क्रेज बढेको हो।
हजुर,
तर वास्तवमा काठमाडौँ जुन महानगर छ त्यहाँ वालेन शाहले कति डेलिभरी दिन सक्नुभयो भनेर मापन आम पब्लिक गर्न सकेको छैन। त्यसले गर्दा अहिले आम पब्लिकको विषयमा पनि मैले नेगेटिभ बोल्न मिल्दैन।
मिल्दैन। हजुर
वालेन शाहको विषयमा पनि अब जनताले रुचाएर महानगरको प्रमुख बनाइसकेको अवस्थामा उहाँको विषयमा म धेरै त्यति धेरै नेगेटिभ हुन हुँदैन, बोल्न मिल्दैन।
हजुर हजुर हजुर,
तर के भने डेलिभरी जुन हिसाबले उहाँले दिन सक्नु पर्थ्यो त्यो चाहिँ दिन नसकेको चाहिँ सत्य हो।
जस्तै अब सञ्जालमा, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा के आइरहेछ भन्दाखेरि वालेन शाह काठमाडौँबाट पनि त लड्न सक्थे नि त चुनाव, काठमाडौँबाट पनि लड्न सक्थे या त उनको आफ्नो गृह जिल्लाबाट पनि लड्न सक्थे, तर चाहिँ झापामै चाहिँ वालेन शाह किन गयो त चुनाव लड्नको लागि? वालेन शाह झापामै चुनाव लड्नको लागि चाहिँ जानुपर्ने कारण के त भन्दाखेरि केपी शर्मा ओलीलाई हराउनको लागि वालेन शाह चुनाव लड्नको लागि चाहिँ क्षेत्र नम्बर 5 झापामा जानुभएको छ भन्ने कुरा आउँछ कि? के वालेन शाह चाहिँ अब केपी ओलीलाई चाहिँ प्रतिस्पर्धा गर्नको लागि झापा गएका हुन् त?
म यसलाई यो इगोको पोलिटिक्स हो, यो इगोको पोलिटिक्सले देशलाई कहीँ लाँदैन।
अरू थिएन अरू ठाउँ? हजुर।
अब केपी ओलीलाई नै हराउनुपर्छ अथवा फलानालाई हराउनुपर्छ, त्यसको लागि म जाने भन्न थाल्यो भने यसमा विवेक शून्यताको सिर्जना हुन्छ। हामीसँग विवेक शून्यता जब हुन्छ नि र प्रतिशोधको राजनीति गरेर कसैलाई हराउन वा जिताउनको लागि कुनै पात्रहरू प्रयोग गरिन्छ र त्यो पात्र प्रयोग हुन्छ भने त्यसले दीर्घकाल रूपमा यो देशलाई त्यति राम्रो निकास दिन्छ भन्ने लाग्दैन।
हजुर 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 हजुर
जे हुँदैछ त्यो गलत हुन्छ। कसैको डेमोक्रेसीलाई मैले अब मार्न सक्दिनँ र डेमोक्रेसीमा व्यक्तिक स्वतन्त्रता हुन्छ, त्यो स्वतन्त्रतालाई उहाँले उहाँ गएर चुनाव लड्न पाउने अधिकारलाई नलड्नुहोस् भन्न मिल्दैन।
हजुर हजुर
तर के भने यो के देखिन्छ भने यो इगोको पोलिटिक्सले यो भएको भन्ने मलाई लाग्छ।
हजुर। ए भन्नु खोजेको तपाईँको यो चाहिँ इगोको पोलिटिक्स हो भन्न खोज्नुभएको।
इगो
अब केपी शर्मा ओलीले त के भन्नुभएको छ भन्दाखेरि वालेन चाहिँ अब ठग हो, अब के लुसिफर हो, समथिङ समथिङ के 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 आरोपहरू चाहिँ लगाइरहनु भएको छ कि?
म कसैलाई केही आरोप लगाउन चाहन्छु त्यसरी मान्छे अहिलेको समय कस्तो भयो भने
हजुर। यसरी आरोप लगाउन मिल्छ होला? खुल्याम आरोप लगाइरहनु भएको छ, खुल्याममा ठग भनिरहनु भएको छ वालेन शाहलाई।
अब खास गरी अहिलेको समाज कस्तो भइदियो भने मैले फलानु मान्छेले भन्दा म राम्रो काम गर्छु र त्योभन्दा माथि पुग्छु, त्योभन्दा उपयुक्त पात्र बन्छु भन्ने आम जनमानसमा देखिएन, आम राजनीतिक दलहरूमा पनि त्यो देखिएन र आम राजनीति गर्छु भन्ने साथीहरूमा पनि त्यसको अभाव देखियो।
हजुर हजुर
र के देखियो भने उसको कसरी खुट्टा तान्ने, उसलाई कसरी कमजोर बनाउने, उसलाई कमजोर बनाइदिएको कारणले आफू बलियो भन्ने त्यस किसिमको राजनीतिक अभ्यास अहिले नेपालमा देखिएको कारणले अहिले यो जुन अहिले यो जेनजी आन्दोलनदेखि जुन अहिले आइरहेको छ यो अवस्था सिर्जना भएको हो।
हजुर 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 आइरहेछ।
त्यस कारणले यो विषयबाट चाहे वालेन शाह होस्, चाहे केपी ओली होस्, चाहे नेपाली कङ्ग्रेसका साथीहरू सबै मुक्त हुनुपर्छ र अरूले भन्दा कम्युनिस्टले भन्दा हामी कङ्ग्रेसले राम्रो गर्न सक्छौँ भन्ने जानियो, डेलिभरी बढी दिन सक्ने गरी जानियो।
हजुर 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 हजुर
अब कङ्ग्रेसभित्रै पनि फलानु साथी छ, यसलाई सक्न पाएदेखि, यसको राजनीति सिद्ध्याइदिन पाएदेखि म आउँथेँ भन्ने मानसिकतामा हामी जाने होइन।
हजुर
उहाँ अब हाम्रै साथीहरूले भन्दा मैले केही न केही बढी दिन सक्छु कि भन्ने मानसिकतामा हामी गयौँ भने हामी डेलिभरी पनि दिन सक्छौँ, समाजलाई राम्रो म्यासेज पनि दिन सक्छौँ र दलहरू त्यो म्यासेज दिन सक्यो भने दलहरू बस्ने हो।
हजुर हजुर।
अहिले भइदियो के भने त्यो म्यासेज दिन सकेनौँ कि एक अर्काको खुट्टा तान्ने र एक अर्कालाई पछारेर माथिमा आफू माथि माथि जाने ढङ्गबाट हामी गएको कारणले अहिलेको जुन यो जति पनि समस्याहरू सिर्जना भए त्यो सिर्जना भएको चाहिँ मुख्य जड नै यही हो। त्यस कारण
भन्न खोजेको हामीले यसलाई यसरी बुझ्नु पऱ्यो, वालेन शाह अब केपी ओलीलाई चाहिँ पछार्नको लागि चाहिँ अब झापा गइरहेछन्, यसरी बुझ्नु पऱ्यो।
अब त्यो मात्रै नबुझ, मैले भने नि यो इगोको पोलिटिक्स भयो है।
यसरी बुझ्नु पऱ्यो। हजुर।
इगोको पोलिटिक्सले अब फलानालाई जसरी मैले हराउन सकेँ भने म हिरो हुन सक्छु।
होइन, जनता लागिरहेछ नि त अब वालेन शाहलाई चाहिँ अब चुनावमा चाहिँ भोट दिएर जिताउनु पर्छ, अब ओलीलाई पछार्नुपर्छ भनेर चाहिँ अब झापाको जनता पनि त लागिरहेछन् नि।
ओ जनताको झापाका जनता कसरी लागेको छ भनेर म अब त्यहाँ म झापाकै विषयमा म भन्न सक्दिनँ।
हजुर।
तर के हो भने अहिले मुभमेन्ट चाहिँ के हो भने अहिले जसरी यो वालेनको कुरा आइरहेको छ, यो वालेनको कुरा आउनै आवश्यक थिएन।
हजुर हजुर हजुर
अब अहिले मैले अब भाइको कुराले अहिले मैले पनि वालेनको प्रचार गरे जस्तो भयो नि त, यो प्रचार गर्ने शैलीमा हामी गयौँ।
हजुर हजुर
त्यस कारणले के हो भने यो अरू के होइन, यो अब जति धेरै एउटा व्यक्तिमाथि प्रहार गरिन्छ त्यो ऊ त्यति बलियो हुँदै जान्छ।
हजुर हजुर
त्यो ढङ्गबाट हामी अहिले गएका छौँ। त्यस कारणले वालेनप्रतिको प्रहार पनि यो गलत छ र वालेनको सर्कलबाट केपी ओलीतिरको प्रहार पनि उयो बढी छ।
हजुर हजुर।
किन स्वच्छ प्रतिस्पर्धाबाट आफ्नो एजेन्डाबाट हामी जानुपर्छ, प्रहार भएको छ।
दुवैबाट चाहिँ यो एकदम प्रहार भइरहेछ कि, प्रहार भइरहेछ।
यसले देशको लागि सही निकास दिन सक्दैन। विवेकको राजनीति गरौँ, समाधानको राजनीति गरौँ, सहकार्यको त्यो संस्कृति विकास गरौँ, त्यो ढङ्गबाट हामी जानुपर्छ।
अब केपी शर्मा ओलीले त अब खुल्याम चाहिँ वालेन शाहलाई चाहिँ अब लुसिफर ठग अब झिटी झाम्टो बोकेर चाहिँ अब झापातिर अब मसँग चुनाव लड्न आउने अरे भन्ने खालको चाहिँ उहाँले चाहिँ खुल्याम त्यो अभिव्यक्ति दिइरहनु भएको छ कि त्यो कतिको शोभनीय छ सर?
अब त्यो ढङ्गबाट नबोलिदिए हुन्थ्यो भन्ने हाम्रो पनि हो। एउटा राजनीतिक दलको ठुलो नेता चाहिँ अब बोल्ने क्रममा कुनै पनि पात्रहरूलाई अब असर गर्ने गरी अथवा कुनै पात्रहरूलाई डोमिनेट गर्ने ढङ्गबाट बोल्नु हुँदैन।
हजुर हजुर हजुर।
जति हामी एक अर्कालाई डोमिनेट गर्ने ढङ्गबाट बोल्छौँ हामी आफै कमजोर हुने हो र जसको विषयमा हामी बढी प्रहार गर्छौँ उनी बलियो भएर जाने हो।
हजुर। हजुर।
त्यस कारणले यस्ता अशोभनीय चिजहरू एउटा राजनीतिक दलको नेताले नबोलोस् भन्ने हो।
हो हजुर। हजुर।
अब तर हाम्रो बहस चाहिँ अब त्यताभन्दा पनि अब विकाससँग जोडिने बहस चाहिँ हुनुपर्छ।
हजुर।
अब हामी पात्र नखोज्ने होइन। अब वालेन कस्तो, रवि लामिछाने कस्तो, अब केपी ओली कस्तो भने अब हामी पात्रको विषयभन्दा पनि राजनीतिक कुन राजनीतिक दलले कुन एजेन्डाहरू लिन्छ, कुन बढी डेमोक्रेटिक हो, कसले बढी डेमोक्रेसीको नर्म्सलाई बढी मान्छ र डेलिभरी कसले बढी जनतालाई दिन सक्छ भन्ने विषयमा अब हामी बहस गर्नुपर्छ।
हजुर। हजुर हजुर। हजुर।
अब हामी पात्रको विषयमा हामी बहस गर्नुहुन्न।
हजुर।
त्यस कारणले म यी केपी ओलीका, वालेनका यी विषयहरूमा म बहस गर्न चाहिँ नगरौँ भन्छु, बहस नगरौँ भन्छु, चाहनु भन्दा नि नगरौँ सकेसम्म, किन व्यक्तिको भन्दा पनि हामी अब खासै राजनीतिक दलहरूले लिने नीतिको विषयमा म बहस गरौँ, उसले विकासको एजेन्डाहरू के लिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अब उसका नर्म्सहरू के के छन्, उसका दृष्टिकोणहरू के के छन्, ती विषयमा हामी गयौँ भने देशलाई निकास दिने विषय।
हजुर। ए बस गर्न चाहनुहुन्न? ए नगरौँ सकेसम्म।
हामी खास गरी अहिले के भयो भने देशमा अराजकता सिर्जना के भयो भने हामी पात्र पात्र खोजेर पात्रको विषयमा हामी बढी बहस गऱ्यौँ, राष्ट्रियताको विषयमा, राष्ट्रलाई जोगाउने विषयमा र आम जनतालाई यही भूगोलमा राख्ने कसरी सकिन्छ भन्ने विषयमा हामी बहसै गरेनौँ।
हजुर हजुर हजुर। हजुर।
त्यस कारणले अबको बहस चाहिँ त्यता गरौँ भन्ने चाहिँ मेरो अनुरोध हो है।
Okay, thank you sir.
धन्यवाद।
Okay.